साथीहरू, गुड मर्निङ र बिहानको धेरै धेरै शुभकामना। अनि बिहान उठेर चिया सिया पिएर अनि मुखसुख धोएर तपाईँहरूसँग कुरा गर्न आएको। र आज हिजो शनिबार, आज आइतबार, नेपालमा सरकारी कार्यालयहरू तथा स्कुलहरू छुट्टी छन्, तपाईँहरूलाई थाहा छ होइन। तर मलाई चाहिँ खासै इन्ट्रेस्टिङ लागेन यो नियम चाहिँ, खासै इन्ट्रेस्टिङ चाहिँ होइन के। नेपालमा त्यसै त कामको एकदमै कम छ होइन, कोही कोही होला नि एकदमै धेरै बिजी, नत्र म्याक्सिमम् मान्छेहरू यति फुर्सदिला र यति सजिला भइसके कि मान्छेहरूलाई कामै नभएर कस्तो गाह्रो छ कि। तर अब फेरि त्यही माथि नै 2 दिन छुट्टी, तर के को लागि के? तर त्यो ऊर्जा सङ्कट हामीले मात्रै निवारण गरेर सकिने चिज चाहिँ होइन के। अब जस्तै हामीभन्दा पहिलाका जेनेरेसनहरू को कुनै पनि साधन थिएन, कुनै पनि केही पनि थिएन के। त्यो हुँदाखेरि पनि मान्छेले काम गरिराखेको थिए। तर अहिले एक्कासी यो संसारभरि नै हुन लागेको कुराहरूको ऊर्जा सङ्कटको निवारण गर्नको लागि हामी नेपालमा शनिबार आइतबार छुट्टी दिनुपर्छ भन्ने कुनै मान्यता छैन। नेपालमा काम चाहिँ यति धेरै गर्नुपर्छ कि साथीहरू, यति धेरै गर्नुपर्छ कि अनि मात्रै देश डेभलपमेन्ट हुन्छ होइन। त्यो भएको कारणले काम गर्न चाहिँ कहिले नै बन्देज नलागिकन त्यसको चाहिँ सब्सिडरी अर्को चाहिँ उपायहरू अपनाउनु पर्ने थियो कि यो सरकारको। यो नियम चाहिँ मलाई खास त्यस्तो इन्ट्रेस्टिङ र एकदमै प्रभावकारी हो जस्तो लाग्दैन कि होइन। हामीमा ऊर्जा सङ्कटलाई त्यो निवारण गर्नको लागि कति महिनासम्म सक्नुहुन्छ तपाईँहरूले? त्यो सक्नु हुँदैन नि त। एउटा लिमिटेड टाइमसम्म भयो, ठिकै हो भन्नु। कोभिड जस्तो होइन नि त। ऊर्जा सङ्कट भनेको जहिले पनि जे पनि हुनसक्छ र त्यसको ऊर्जा सङ्कटलाई हामीले विद्युतीयमा कन्भर्ट गर्न सक्छौँ क्या। त्यो भएको कारणले गर्दाखेरि यो शनिबार र आइतबार चाहिँ खासै यो काम गर्ने समयमा यो छुट्टी दिनु बेकार छ होइन। अब मैले एक्लैले बोलेर चाहिँ हुने कुरा होइन होइन, तैपनि अब तपाईँहरूलाई पनि यस्तो लाग्न सक्छ, किन छुट्टी भयो होला जस्तो पनि कतिलाई लाग्न, कतिलाई फेरि सरकारी जागिरवालाहरूलाई मजै भयो भन्ने सोच्नु होला। तर नेपालमा काम गर्न जरुरी छ, काम धेरै गर्नुपर्छ मान्छेले, त्यहाँ त्यसपछि मात्रै अलिकति डेभलप हुन सक्छ, नत्र काम बिना केही पनि हुन सक्दैन होइन। जहिले पनि छुट्टी होइन। विदेशतिर अब भनौँ न 5 दिन मरेर काम गर्ने साथीहरू होइन, एकदमै मरेर काम गर्ने हो, त्यसपछि मात्र 2 दिन छुट्टी हुन्छ। त्यो चाहिँ ओके फाइन, ठिक छ, त्यो चाहिँ एकदम राम्रो हो, त्यो 2 दिन चाहिँ गएको पनि थाहा हुँदैन क्या। तर नेपालमा बिहानदेखि बेलुकासम्म खासै काम गरेको एकदमै एकदमै त्यो लगाव तरिकाले काम गर्ने मान्छेहरू कमै छन्। बिजनेस व्यापारहरू शनिबार छुट्टी गरिरहेको हुन्छ होइन। अब त्यो आफ्नो ठाउँमा होला, शनिबार छुट्टी गर्नुपर्ने नै आवश्यकता मलाई लाग्दैन के। हाम्रो नेपालमा काम जहिले जतिखेर गरे पनि हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ? यो छुट्टीले तपाईँलाई कतिको त्यो नियमसङ्गत छ, कुनै यसले केही हाम्रो त्यो विकासको लागि अलिकति टेवा पुग्छ यो छुट्टीले? के लाग्छ? कमेन्टमा लेख्नु होला है।